दर्शकवृन्द नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाटकै साथ। हामी यी मिडियामा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। कहिले सेलिब्रेटी र कहिले नवप्रतिभासँग कुराकानी गर्दै आएका छौँ। पछिल्लो समयमा अलि हाम्रो मिडियामा नवप्रतिभाहरू आउने गर्नुहुन्छ र फरक फरक खालका कोही क्यारिकेचर गर्ने हुनुहुन्छ, कोही गीत गाउने हुनुहुन्छ भने होइन, विभिन्न खालका ट्यालेन्टहरू आउने गर्नुहुन्छ। आज पनि तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ एकजना दाइ आउनुभएको छ, मिठो आवाजमा गीत गाउनुहुन्छ। पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ हजुरलाई।
हजुर नमस्कार,
तपाईँको छोटो परिचय तपाईँबाटै दिनुहोस् न।
म प्रकाश कौशल, मेरो घर चाहिँ बुटवल, अहिले काठमाडौँमा।
काठमाडौँ। के को सिलसिलामा हुनुहुन्छ अहिले यो काठमाडौँमा तपाईँ?
काठमाडौँमा यति अब यसो हल्का गीतको सिलसिलामा आएको, त्यसपछि हजुरहरूको साथ सपोर्टको लागि होइन, त्यसै गरेर हजुरको नाम सुनिरहेको भएर हजुरसँग भेटघाट हौँ भनेर आफ्नो दुःखी पोखौँ भनेर होइन आएको म यहाँसम्म।
ए भनेपछि गीत पनि गाउने, त्यो सँगसँगै पहिला मिडियामा पनि देखाउँ आफ्नो प्रतिभा भन्ने हिसाबले तपाईँ आउनु भएको छ। जे होस्।
हजुर, गीत पनि गाउने, मिडियामा आएर अब हजुरहरूको नभएर अब दर्शकबिनहरूको माया पाऊँ भन्ने आशा राखी होइन हजुरसम्म जोडिएको।
अनि के छ दर्शक लाग्न सक्छ हजुरको घर कता हो भन्ने पनि?
मेरो घर बुटवल सैना महिना अहिले।
सैना महिना यस घर चाहिँ होइन।
हजुर हजुर
र सुरुमा एउटा गीत सुन्छौँ होइन, हामीलाई चाहिँ अभिनव सरले पनि भन्नुभएको थियो हजुरको बारेमा, मिठो गीत गाउनुहुन्छ, दाइको इन्टरभ्यू लिइदिनु पऱ्यो भन्नुभएको थियो होइन।
हजुर हजुर
उहाँ पनि आफैमा एउटा राम्रो गायक हुनुहुन्छ।
हजुर
सुरुमा एउटा गीत सुन्ने कि हजुरको मुखारबिन्दुबाट?
हुन्छ, हस्।
मातिन आनन्दले।
थप्देऊ अझै पिर खाँदी खाँदी हो मै हो तिम्रो मायाको अपराधी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई गुमाएर कसको लागि बाँचौमा, कति खुसी साँचेको थिए तिम्रै नाउँमा, थप्देऊ अझै पिर खाँदी खाँदी हो मै हो तिम्रो मायाको अपराधी, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई गुमाएर कसको लागि बाँचौमा, कति खुसी साँचेको थिए तिम्रै नाउँमा, सानो तिमीलाई गुमाएर कसको लागि बाँचौँ म, कति खुसी साँचेको थिए तिम्रै नाउँमा।
निकै मिठो गीत गाउनुभयो। के छ अब गीत रेकर्डको लागि आएको छु भन्नुभयो, कहिले हुँदैछ तपाईँको यो गीत रेकर्ड?
गीत सर भोलि हुँदैछ। आज हजुर, आज हजुरसँग भेट हौँ भनेर अभिनव सरले पनि भन्नुभएको थियो, अनि कुरा राखेको भएर हजुरसँग भेटेर हजुरहरू समेत पब्लिक दर्शकबिनहरू सबैको माया पाऊँ भन्ने आशा छ।
कहिले हुँदैछ? घरमा चाहिँ तपाईँको को को हुनुहुन्छ? पक्कै पनि फ्यामिली हुनुहुन्छ होला हजुरको त।
हजुर, घर फ्यामिली बुवा मम्मी भाइ सिस्टरहरू हुनुहुन्छ।
हुनुहुन्छ। म्याडम चाहिँ हुनुहुन्न?
म्याडम अहिले हुनुहुन्न भनौँ।
ए हुनुहुन्न होइन त?
हजुर,
भनेपछि अहिले प्रेम त्यता छैन।
प्रेम भन्ने कुरो छैन। प्रेम भन्ने शब्दहरूदेखि यस्तो लाग्छ, प्रेम भन्ने शब्दले त जिन्दगीमा ज्याहार घोलेर राखिदियो।
हजुर।
मलाई लाग्छ प्रेम भन्ने सक्सेस छैन जस्तो लाग्छ।
प्रेम किन सक्सेस छैन?
यसलाई सदुपयोग गर्ने मान्छेहरूको स्वार्थ हुन्छ यहाँ होइन, स्वार्थी मान्छे धेरै हुनाले प्रेमको नामै बदनाम छ यहाँ। म प्रेमलाई नराम्रो भन्दैन, प्रेम गर्नु राम्रो हो। अब माया पाउनु भनेको बुवा आमा दाजुभाइ दिदीबहिनी छुट्टै छुट्टै माया हुन्छ होइन, तर जो अरू माया भन्ने कुरो लाग्छ मलाई यो जस्तो भनौँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि, यो भनेको अनसक्सेस चाहिँ यो नगर्दै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
के रहेछ त यो माया?
यो माया चिन्ताको खानी रहेछ।
चिन्ताको खानी रहेछ।
हजुर, यो यस्तो खानी रहेछ कि जहाँदेखि मान्छे निस्किन सक्दैन, सिधै मृत्यु रोज्छ कि मान्छेले। त्यसमा मान्छेले मृत्युको मुखमा पुऱ्याएरै छाडिदिन्छ यसमा। म त भन्छु माया नगरौँ, कसैले नगर्नुहोस्।
जो लाग्छ मलाई। मायाको नाम बदनाम नगरौँ जस्तो लाग्छ त्यो सर।
भनेपछि प्रेम तपाईँको विचारमा चाहिँ चिन्ता हो।
प्रेम भन्ने मेरो विचारमा चिन्ता, एउटा पीडा, कहिले निको नहुने एउटा रोग हो कि हो। भन्नुहोस्, कुनै ब्लड क्यान्सर हुन्छ मान्छेलाई, थुप्रै रोगहरू लाग्छ, त्यो त निको होला होइन, तर यो प्रेम रोग चाहिँ निको हुँदैन। यदि तपाईँ कसैको जिन्दगीमा एन्ट्री गर्नुहुन्छ भने जीवन काट्ने शैलीले आउनुहोस् होइन, कसैलाई बिच बाटोमा छोडेर उसलाई मृत्युसम्म पुर्याइदिनको लागि नजानुहोस् कसैको जिन्दगीमा, म त्यो भन्न चाहन्छु।
के कारणले गर्दा प्रेमलाई सक्सेस हुन भएन? तपाईँको कारण थियो कि उहाँको कारण? के एउटाको कारण हुन्छ नि त यसमा, एउटाको गल्ती हुन्छ नि त यो सक्सेस नहुनुमा त।
अब यसमा गल्ती भनेपछि म आफूलाई राम्रो ठान्दिनँ, किनकि मलाई नराम्रै ठानेर गयो नि त मान्छेहरू त होइन। म राम्रो छु भनेर म कसैलाई भन्न चाहँदैन, म नराम्रै भएर गएको हो। म राम्रो हुँ नहुँ त्यो मलाई थाहा होला या भगवान्ले बुझ्ने कुरा हो त्यो भनेको होइन। मुखले भन्यो भन्ने कुरा आउला त्यस्तो होइन, अजमाएर हेरेको कुरा हो होइन। एउटा गल्ती यही भयो कि भगवान्ले मलाई एउटा ढुङ्गाको मुटु दिनु भएन होइन, कोमल मुटु हुँदाखेरि अनि दुःख अनि आँसु मात्रै पाइँदो रहेछ। मायामा पाएको भन्ने मैले आँसु मात्र हो हजुर।
आँसु मात्रै पाउनुभयो।
र अरू सबैले त्यस्तै नहोस् होइन भन्न चाहन्छु म, त्यही हो सर।
भनेपछि तपाईँको प्रेम विवाह थियो।
प्रेम विवाह थिएन, ओरेन्ज म्यारिज होइन, भए पनि बुझ्ने जीवनसाथीहरू नहुँदाखेरि हर कसैलाई दुःखै हुन्छ कि यसमा। जस्तो भनौँ अब मैले के भन्छु भने कसैको दिदीबहिनी या छोरी हामीले ल्याउँछ, हाम्रो पनि दिदीबहिनी पराई घर जान्छ होइन, अनि त्यो पराई घरमा गइसकेपछि हामीले नि हाम्रो बहिनीहरू राम्रो होस्, दुःख नपाओस् होइन, उसलाई पर्ने दुःख हामीलाई पनि दुःख हुन्छ नि त। त्यस्तै हामीले पनि पराई घरबाट कसैको छोरी ल्याइसकेपछि उसलाई बुवा आमा दाजुभाइदेखि लिएर सबैको माया दिन सकौँ क्या हामीले होइन, अनि ऊ खुसी रहन्छ के, ऊ किनकि ऊ पनि त सर्वस्व त्यागेर आएको हुन्छ हामीसँग होइन। एउटा त हाम्रो गाउँ छिमेकको लागि आएको होइन, एउटा व्यक्ति चुनेर आएको हो नि त ऊ पनि त, उसलाई खुसी राख्नु भन्ने हाम्रो कर्तव्य हुन्छ।
हो।
अब हामीले गर्दा गर्दै नराम्रो गऱ्यौँ भने त उनीहरूको पनि कुनै गल्ती हुँदैन। यदि तपाईँ राम्रो गर्दै हुनुहुन्छ भने उसले छोडेर जानु नराम्रै कुरा हो। बाँकी मैले के भन्छु भने दिदीबहिनी सबैको माया दिएर राखौँ, चेलीबेटी आफ्नो घरमा आइसकेपछि उसलाई दुःख नदिउँ, नबुझ कुराहरू सम्झाउनु पर्छ, बुझाउनु पर्छ होइन, त्यसो भन्न चाहन्छु मैले।
कति वर्ष भयो तपाईँ यसरी सम्बन्ध बिग्रेको ठ्याक्कै?
मेरो ठ्याक्कै भन्दाखेरि 3 वर्ष भइसक्यो सर।
3 वर्ष भइसक्यो होइन?
हजुर हजुर।
कति बेला यादहरू आउँछ होला नि त हजुरलाई?
यादहरू नआउने भए त यिनी कुराहरू पनि गरेन त होइन, बिर्सिजान भनेर पनि त त्यस्तै खालको मन मुटु हुनुपर्छ या त्यही सोचेर लिएको हुनुपर्छ मान्छेले, या कसैलाई त्यही सोचेर अजमाएको हुनुपर्छ होइन। अब मनैदेखि माया प्रेम अनि आफ्नो ठाना ल्याइसकेपछि बिर्सिन त गाह्रै हुँदो रहेछ, तर
छुट्टीको यो माया प्रेमलाई अब जोड्न सकिन्न फेरि?
छुटेको माया प्रेम जोड्दाखेरि फेरि त्यही घाउहरू कोटिन्छ जस्तो लाग्छ मलाई होइन। अब किनकि अब धेरै दिनसम्म टाढा बसिसकेपछि अब महिला हो पुरुष होस् होइन, कसैको पनि अन्धविश्वासै हुन्छ कि त्यसमा, के थियो कस्तो थिएन। हामी पनि अब महिलाहरू पनि सबैको लागि त्यस्तै हो कि दिदीबहिनीहरू होइन, सबै जोड्दाखेरि फुटेको सिसा जोडेर राम्रो हुन्छ भन्नु त छैन। अब आफू बिना ऊ खुसी छ भने होइन, उसलाई खुसी नदिउँ, हामीले चाहेको उसको खुसी हो। मैले त्यही भन्छु, मैले चाहेकै मलाई नचाहने मान्छेले मैले चाहन्छु भने उसको खुसी छ भने जहाँसुकै रहोस् खुसी रहोस्, राम्रो रहोस्, नराम्रो नहोस्, त्यही भन्न चाहन्छु।
तपाईँले माया गर्ने मान्छे खुसी भइपुग्छ होइन त तपाईँलाई?
त्यही अब आफूले त कसैको माया पाउन सकिने नि त, अब माया गर्ने मान्छे खुसी रहोस्। म त नठिक भएँ बेठिक भयो होइन, राम्रो भएन मैले धेरै नराम्रो भएँ होला, म चित्त नबुझेँ होला, चित्त बुझ्ने मान्छे पा होला होइन, त्यही भन्छु म।
एउटा माया प्रेमकै बारेमा एउटा गीत गाइदिनुहोस् न, त्यस्तो याद छ तपाईँलाई कुनै?
हजुर हस्, अहिले म पुरानो गीत गाउन चाहन्छु, राजु परियार दाइले गाउनुभएको होइन, उहाँलाई सम्मान गर्दै। जाउ जाउ माया जन्ती सँग रमाउँदै, जन्ती सँग रमाउँदै, परैको दाहिने हात समाउँदै, बाई बाई माया छड्के सलामी।
एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामे, जन्ती रमाउँदै पराईको दाहिने हात समाउँदै बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी, एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
निकै मिठो गीत गाउनुभयो। के छ अब फेरि माया प्रेम गरिन्छ कि गरिँदैन?
अब त माया प्रेम भनेको त मैले अहिले पनि भनिसकेँ हजुरलाई होइन, माया प्रेमको नाममा त घिनै लागेर आउँछ अहिले त।
कोही कसैलाई अब माया प्रेम नगर्ने तपाईँ?
अब गर्दैन, माया भन्ने कुरो यस्तो रहेछ भन्ने कुरो बुझिसक्यो होइन। यो स्वार्थको दुनियाँ हो, यो स्वार्थी मान्छेहरूले गर्ने माया हो होइन। हाम्रो यस स्थानमा ठाउँ छैन जस्तो लाग्छ मलाई। चोखो माया मनमुटुदेखि तपाईँ कसैलाई आफ्नो बनाउन सक्ने ठाउँ छैन यहाँ। म चाहिँ गर्दिनँ लाग्छ माया त। त्यो शब्दै अब शब्द सुन्दै मलाई नराम्रै लाग्छ अहिले त। हजुर,
माया भन्ने शब्द सुन्दा बित्तिकै तपाईँलाई घृणा जस्तो लाग्न लागिसक्यो।
माया भन्ने शब्द राम्रो थियो, यो यसलाई युज गर्ने मान्छेहरूले नामै बिगारिदियो क्या मायाको। त्यो हो, म मायालाई नराम्रो भन्दैन, माया गर्ने मान्छे नराम्रो हुन् कि जसले युज गर्छ त्यसपछि छोडिजान्छ होइन, केही समयलाई खुसी दिन्छ, म त तिम्रै हो भन्ने खालका झुटा कसमहरू, तिमी बिना बाँच्नै सक्दैन म होइन, म त तिमीले छोडे छिनभरमै मरिदिन्छु भन्ने, अनि एकदम रुखका टुप्पा चढाएर फ्याँत काटिदिनेहरूको कमी छैन यहाँ।
भनेपछि अब एउटा तपाईँलाई मनपर्ने कुनै गीत?
हजुर हवस्। आज सुन्दा बिझाउने बोली हो बोली, सम्झी आँखा रुझाउने छ भोलि, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नसकुन्। आज सुन्दा बिझाउने बोली हो बोली, सम्झी आँखा रुझाउने छ भोलि, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेट्न नसकुन्।
मिठो गीत गाउनुभयो। के सानैदेखि गाउनुहुन्थ्यो गीतहरू?
हजुर, सानोदेखि स्कुल टाइममा गाइन्थ्यो, त्यसपछि अब त्यसै छोडिदियो। अब त्यस्तै समस्याहरू सबैको हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ। अब कतिपय के केले मान्छेलाई बाँधेर राखेको हुन्छ, त्यस्तै हो।
के कारणले गर्दा यो सङ्गीत क्षेत्रमा अगाडि बढ्न सक्नु भएन त, यस्तो मिठो स्वर हुँदा हुँदै पनि?
सङ्गीत क्षेत्र अगाडि बढ्नलाई पनि सर सबै कुराहरू परिपाट मिल्नुपर्ने या सबैको सपोर्ट हुनुपर्ने होइन फिल्डमा आउनलाई नि। अब चाहेर पनि आफूले देखाउन सकिएन यस्ता कलाहरू भनौँ, अब अगाडि बढ्न सकिएन, ठाउँ रोजिएन, समयले त्यस्तै बनाइदियो, समस्याले, त्यही छ।
समयको खेल होइन त यो सबै।
सबै समय बलियो, समयभन्दा बलियो यहाँ केही पनि छैन।
के छ अब गीत रेकर्ड गर्दै हुनुहुन्छ, कोसँग हुँदैछ हाम्रो कामहरू?
मेरो गीत रेकर्डिङ शान्ति श्री परियार दिदीसँग हुँदैछ। अनि अविनाश सरले बनाएको गीत हो। अहिले भोलि हाम्रो रेकर्डिङ हुन्छ, अब छिटै बजारमा आउँछ।
यहाँभन्दा पनि तपाईँले पहिला गाउनुभएको थियो,
योभन्दा पहिला पनि एउटा विष्णु भाइसँग मैले गाइसकेको गीत एउटा मेरो तकदिर गीत छ एउटा विष्णु भाइसँग।
थोरै सुनाउनु त।
हाँस्दै होलिन लुकेर उनी त मेरै पालो छ क्यारे रुनी त, हराएको मेरो खुसी भेटिएको छैन, तकदिरैमा नहुने मान्छेको दिलमा तस्बिर अझै नि मेटिएको छैन।
र अब हामी बिदा हुने बेला भएको छ। जसले यतिन्जेल तपाईँको विभिन्न मिडियाबाट अन्तर्वार्ता हेरेर बस्नु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ तपाईँ?
मैले सबै मेरो यो भिडियोलाई हेर्ने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई मैले माया गरिदिनु होला र आउँदो समयमा पनि हजुरहरू सामुन्ने नयाँ नयाँ सिर्जना भनौँ या कुनै पनि आफूलाई मेल खाने दुखेछहरू पोख्न सकौँ तपाईँहरूको मायाले गर्दा र यस भिडियोलाई हेरेर सेयर सब्सक्राइबहरू गरेर अगाडि बढाइदिएर मलाई पनि केही हजुरहरू सामुन्ने केही कुराहरू पस्किने अवसर मौका एउटा दिनुहोला भन्दै कुनै बोल्दा कुनै गल्ती गरेँ होला या नराम्रो भयो होला त्यसको लागि सुझाव दिनु होला, नराम्रोहरू नभन्नु होला, राम्रो कुरा सिकाउनु होला, म सिक्नेछु बुझ्नेछु र यस हाम्रो मिडियालाई माया गरिदिनु होला र सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। र अरू पनि म जस्तै दुखी पीडितहरू भनौँ जस्ता पनि हुनुहोला, आफ्नो प्रतिभा हुँदा पनि देख्न नसक्नेहरूलाई यहाँहरूको माध्यमदेखि लिएर आफ्नो एउटा फिल्डसम्म पुर्याइदिनुहुन्छ यहाँहरूले र यहाँहरूलाई यहाँहरूको मिडियालाई माया गरिदिएर अगाडि बढाइदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु होला र मलाई पनि अवसर दिनु होला र उहाँहरूलाई नि यस्तै मै जस्ता पीडितहरू भनौँ न होइन लाई खोजेर या प्रतिभा भएकोलाई खोजेर उहाँले हजुरको सामु ल्याउन सक्नुहोला र त्यही हिसाबले माया गरिदिनुहोस् र अरू पनि फेरि फेरि पनि हजुरहरू सामु आउन पाऊँ भन्दै त्यही भन्न चाहन्छु म। र सबैलाई क्षमा चाहन्छु, कुनै गल्ती भएमा माफी चाहन्छु र कुनै कुनै कुराहरू नराम्रो लागेको खण्डमा कमेन्ट गर्नुहोला, त्यसलाई आउँदो समयमा हामी सुधारेर फेरि आउनेछौँ।
ओके, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।